कोणहरू। ल, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ योभन्दा अगाडिको कक्षामा चाहिँ ज्यामिति अन्तर्गत ठोस वस्तुहरू पढिरहेको थियौँ, ठोस आकृतिहरू। मैले तपाईँहरूलाई कक्षा 4 को मेरो गणित विषय पढाउँदैछु र आजको शीर्षक रहेको छ त्यही ज्यामिति अन्तर्गत कोणहरू, जुन चाहिँ 1.3 मा रहेको छ र तपाईँहरूले आफ्नो किताबमा पेज नम्बर 4 मा भेट्न सक्नुहुन्छ यो शीर्षक चाहिँ। ल हेरौँ है त, के हो त कोणहरू भन्ने विषयमा यसो चर्चा गरेको रहेछ यहाँ, त्यो हेरौँ है। हामीले कुनै पनि वस्तुलाई हातले उचाल्यौँ भने हातका बाहुहरूले कोण बनाउँछन् भनेको छ। भन्नुको अर्थ के रह्यो त, हामीले यसरी अब जस्तै मैले यहाँनिर हात बनाएँ, ल हामीले यसरी चाहिँ केही सामानहरू यसरी समात्यौँ भने तपाईँहरूले याद छ होला, यो कुहिनोमा चाहिँ के हुन्छ त, यसरी भाँचिएको जस्तो हुन्छ है, टक्क भाँचिएको हुन्छ। ल यतापट्टि हामीले मानिलिउँ केही समातेको छौँ, के समातेको बनाउने त, ल एउटा कलम समातेको बनाऊँ। ल यसरी हामीले कलम समातेको बनायौँ भने हेर्नुहोस् है, तपाईँहरूले पनि आफूले लेख्दाखेरि ख्याल गर्न सक्नुहुन्छ, यहाँनिर यस्तो भाँचिएको जस्तो बन्छ। अब यो भाँचिएको जस्तो बन्नु र कोणको के चाहिँ सम्बन्ध छ भन्ने कुराहरू हामी एकछिनमा हेर्छौँ। अर्को कुरा के छ, हामी हिँडडुल गर्दा हाम्रा खुट्टाहरूले कोणहरू बनाउँदै जान्छन्। घडीका सुईहरू घुम्दै जाँदा फरक फरक समयमा फरक फरक नापका कोणहरू बनाउँदै जान्छन्। अब यो घडीको सुईको पनि यसो हेरौँ है त, हाम्रो घडी कस्तो हुन्छ, यो वृत्ताकार भयो। वृत्ताकारमा तपाईँहरूले देख्न सक्नुहुन्छ तीनवटा चुच्चाहरू हुन्छन्, एउटा एकदमै लामो हुन्छ, एउटा ठिक्कको हुन्छ र एउटा अलिकति छोटो हुन्छ। र यिनीहरूको घुम्ने तरिका कस्तो हुन्छ, यसरी घुम्छन् नि होइन, यसरी घुमिराख्छन् नि, घडी ब्याट्री रहँदासम्म घुमेको घुमै गर्छ, यसरी घुमिरहेको हुन्छ। अब यहाँनिर किताबले भनेअनुसार के भन्दैछ त, कोणहरू बनाइरहेको हुन्छ, यसमा पनि कोण छ रे, यसमा पनि कोण छ रे। भन्छ यो कोण भन्ने चिज चाहिँ खासमा के रहेछ त, घडीमा नि हुने हातमा नि हुने, यो कुरा हेरौँ है। खासमा चाहिँ के हो भन्दाखेरि नि कोण भनेको चाहिँ तपाईँहरूले यहाँनिर यो जोर्नी भयो हातको कुइनोमा, अब यो अगाडिपट्टि भयो एउटा हड्डी हुन्छ, यता एउटा हड्डी हुन्छ, कुइनोमा आएर जोडिन्छ। यो कुइनोमा यसरी भाँचिएकै कारणले हामीले हातलाई के गर्न सक्छौँ त, हामीले हातलाई यसरी यसरी चलाउन सक्छौँ है। यो यहाँनिर कुइनोमा यसरी जोडिएकै कारणले, यदि यो एउटै मात्रै हड्डी यसरी भएको हुन्थ्यो भने हामीले त्यसलाई भाँच्न सक्थेनौँ, तर यो चाहिँ यहाँनिर बिचमा यसरी जोर्नी भएको कारणले नै हामीले यसलाई विभिन्न कोणमा घुमाउन सकिएको हो है। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ है। यसरी हल्लाउन सकिन्छ नि हातलाई होइन। यो भयो एउटा कुरा। यहाँनिर दुईटा हड्डीलाई जोडेको रहेछ, दुईटा हड्डीलाई हेर्नुहोस् है, एउटा हड्डी र दुईटा हड्डीलाई यहाँनिर यो भागमा आएर जोडिएको रहेछ, त्यही भएर यहाँनिर कोण बनेको भन्यो। र अर्को यतापट्टि यहाँनिर चाहिँ के छ, यो एउटा सुई छ हामीसँग घडीको सुईहरूमध्ये, यो एउटा सुई भयो, यो अर्को सुई भयो, अथवा यो पनि लिन सकिन्छ। यसरी कुनै दुईवटा सुई चाहिँ के भइरहेका हुन्छन्, एउटा सुई कुद्दै गर्दाखेरि अर्को सुई यथास्थितिमा रहँदाखेरि के हुन्छ त, यहाँनिर विभिन्न खालका यो दुईटा सुई विभिन्न खालका कोणहरू कसरी बन्छन्, यो सुई र यो सुई बिचमा दुईटा सुईहरू भन्छ, यो दुईटा रेखाहरूको बिचमा केही कोण बनेको होला विभिन्न भने पछाडि होइन। ल यो कुराबाट हामीले के भन्न सकियो त, हाम्रो निष्कर्ष के निस्कियो त, कुनै पनि दुईटा रेखाहरू यसरी कुनै एउटा साझा भागमा साझा चुच्चोमा आएर जोडिन्छ, ठोकिन्छ भने हो त्यो बिचको यसलाई पनि कोण भन्न सकिन्छ, यो बाहिरी भागलाई पनि कोण भन्न त सकिन्छ। तर हामी अहिले 4 कक्षामा छौँ, बाहिरतिर नजाउँ, भित्रै बसौँ। हामीले यो भागलाई चाहिँ के भन्छौँ त, कोण भनेर चिन्छौँ है। यो भाग भनेको कोण भनेर चिनिन्छ। के रहेछ त, दुईटा यस्ता रेखाहरू भाँचिएको ठाउँमा कोण बनेको हुँदो रहेछ। यो कुरा हामीले यो पहिलो 4 पेज नम्बर 4 पढेर चाहिँ यति कुरा बुझ्न सक्छौँ। अब यसैलाई अलिकति विस्तृत रूपमा हेर्दाखेरि के के छ त हेरौँ है। कोण हुनको लागि के के चाहिने रहेछ? कोण हुनको लागि दुईटा रेखाहरू मात्रै चाहिएर, दुईटा रेखाहरू मात्रै भएर हुन्छ? हुँदैन। कोण हुनको लागि दुईटा रेखा त चाहियो, किनकि एउटा रेखामा मात्रै कोण त बन्छ है, तर हामीले त्यसरी कोण एउटा रेखामा मात्र बन्छ भनेर भन्न पाइँदैन, किनकि 180 डिग्रीको चाहिँ के हुन्छ त एउटै रेखामा बनेको हुन्छ, तर खासमा त्यो एउटै रेखा हुँदैन। के हुन्छ, दुईटा भिन्दा भिन्दै रेखाहरू बिचमा भाँचिएको हुन्छ है। यो तपाईहरुलाई फेरि यो जिज्ञासा लाग्न सक्छ कि पढाउँदा पढाउँदै पहिल्यै दिमागमा के घुम्न सक्छ, यो 180 डिग्रीको पनि त हुन्छ नि कोण त, त्यो त एउटै रेखा हुन्छ त भनेर घुम्न सक्छ दिमागमा। त्यही भएर मैले यो कुरा पहिल्यै भनिदिएको। यसलाई यता तलतिर फालौँ। ल, दुईटा रेखा हुनुपर्छ र ती रेखाहरू के हुनुपर्छ त एउटा साझा ठाउँमा गएर यसरी ठोकिएको हुनुपर्छ। यो छुट्टा छुट्टै भयो, कोण बनेन, यसरी आएर ठोकियो, बल्ल कोण बन्यो। र कोण के हुन पाउँछ, सानो कोण पनि हुन पाउँछ, यसरी घुमेर ठुलो कोण पनि हुन पाउँछ, तर हामी 180 भन्दा माथि जाँदैनौँ अहिले, यतिसम्मको है, यहाँदेखि यतिसम्मको कोणहरूको बारेमा हेर्छौँ हामीले, ठिक छ। ल, अब पहिला सुरुमा के हुन्छ, मैले रेखाहरू भने, यहाँनिर रेखाहरूमा चाहिँ रेखाखण्डको बारेमा बुझ्नुहोस्। पहिला सुरुमा यो एबी भन्ने एउटा रेखाखण्ड बनाएँ मैले र अर्को बिसी भन्ने रेखाखण्ड बनाएँ। तपाईहरुले याद गर्नुभयो होला, यहाँनिर पनि मैले बी नै लेखेँ, यहाँनिर पनि बी नै लेखेँ। किन मैले बी नै लेखेँ भन्दाखेरि योलाई मैले कोण बनाउँदै गर्दाखेरि यो खण्ड यहीँ आएर जोडिएको हुनुपर्छ भने पछाडि दुवै रेखाखण्डको यो चुच्चो चाहिँ के हुनुपर्ने रहेछ त, एउटै हुनुपर्ने रहेछ, साझा हुनुपर्ने रहेछ। त्यही साझा हुनको लागि मैले नामकरण बी राखेको हो हैन। तपाईहरुले यसरी बुझ्नु पर्यो है। ल, अब यहाँनिर तपाईहरुले यो चिज देख्नुभएको छ नि, हो, यसैलाई हामीले के भन्छौँ त, यो रेखा, रेखाखण्ड बिसी र रेखाखण्ड एबी बीचको कोण भनेर चिन्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, तपाईहरुको किताबमा के दिएको छ, एउटा यस्तो सिधा धर्सा दिएको छ, रेखा दिएको छ र एउटा यस्तो रेखा दिएको छ र यसरी घुमाएर यहाँनिर एउटा यस्तो गरेको छ, तीर बनाएको छ। यसलाई ए भनेको छ, यसलाई बी भनेको छ, यसलाई ओ भनेको छ। अब म पढेर सुनाउँछु। एउटा रेखाखण्डको एउटा छेउबिन्दु स्थिर राखी, भन्नुको अर्थ के भयो त, एउटा छेउबिन्दु स्थिर राखी अर्को छेउ घुमाउँदै जाँदा रेखाखण्डले कोण बनाउँदै जान्छ। यो रेखाखण्ड के भयो त, स्थिर राखियो हामीले रेखाखण्डको यो छेउ। यसमा चाहिँ यो चाहिँ के भयो त, स्थिर नै रह्यो, यो जहाँ छ त्यहीँ भयो, यो ओ भन्ने। अनि हामीले यो अर्को छेउ यो बीलाई चाहिँ घुमाइराख्यौँ है, यसरी घुमाइराख्यौँ। र अर्को फेरि के पनि हो भन्दाखेरि रेखाखण्डमा हामीले यो पुरै रेखाखण्डलाई नै हामीले स्थिर राखिएको छ यहाँनिर, र यो रेखाखण्डलाई मात्र हामीले के गरिएको छ त, चलाइएको छ। यसरी गर्दाखेरि यहाँनिर कोण बनिरहेको हुन्छ है। ल, यो भयो। अनि चित्रमा रेखाखण्ड ओएले बिन्दु ओलाई स्थिर राखी घुमेर बीमा पुग्दा कोण बनेको छ। भन्नुको अर्थ के भयो त, यहाँदेखि यहाँसम्म आउँदा यो स्थिर रह्यो रे भनेको रेखाखण्ड ओए भयो, र अनि यता पुग्दाखेरि यसरी भाँचिएर यता पुग्दाखेरि यहाँनिर कोण बन्यो भनेर भनेको छ। अनि अब यो भयो हाम्रो कोण। अब कोणलाई केही लेख्न त पर्यो, कापीमा त लेख्नु पर्यो नि त कोण, यसरी जताततै यसरी चित्र बनाएर त भएन। यसलाई जनाउनको लागि लेख्ने तरिका छ। लेख्ने तरिका के छ त भन्दाखेरि रेखाखण्ड पहिला सुरुमा के छ, रेखाखण्ड एबी के अरे एओ र ओए छ, दुईटा रेखाखण्डहरू छन्। यिनीहरूमा तपाईले के गर्नु पर्यो त, दुईटा मध्ये कुनै एउटाको एउटा तरिकामा तपाईले पहिला सुरुमा ओए को रेखाखण्डको ए लेख्न सक्नुहुन्छ अथवा बी पनि लेख्न सक्नुहुन्छ, र बीचमा के लेख्न सक्नुहुन्छ, दुईटा रेखाखण्डको यो साझा भाग यो बीचमा लेख्नै पर्छ है, यो चाहिँ बीचमै हुनुपर्छ सधैँ। यो भाँचिएको यो कुनालाई चाहिँ हामीले यो कोण परेको ठाउँ यसलाई चाहिँ हामीले सधैँ बीचमा नै लेखिन्छ। अनि त्यस पछाडि अब अर्को के बाँकी रह्यो, ए आइसक्यो, ओ आइसक्यो, यसमा हेर्दा है ए आइसक्यो, ओ आइसक्यो भने बाँकी रह्यो बी। यो बाँकी रहेको चिजलाई यतापट्टि लेख्ने र अब यसरी लेख्दै हुनुहुन्छ भने के के भयो त, एउटा बी आइसक्यो, एउटा ओ आइसक्यो, बाँकी रह्यो ए, भनेपछि यहाँनिर ए थप्न सकियो हैन। यो दुइटैले के जनाउँछ त, त्यही माथिकै कोण ओएबी अथवा ओएबी दुवैले यही कोणलाई जनाउँछ है, यही कोणलाई जनाउँछ। र कोण हो भनेर जनाउन केही चिज त चाहियो, के चाहिन्छ, यस्तो गर्ने है, यसरी सानो छोटो कोण बनाउने, सानो कोण बनाउने है। अनि तर फेरि यसलाई तपाईहरूले ओएबी अथवा ओबिए यस्तो चाहिँ लेख्न पाउनु हुँदैन है। कोण जहाँनिर बनेको छ, कोण बनेको बिन्दुमा जे चिज हामीले नाम राखेको छौँ त्यो बिन्दुको नाम जे छ, यो कोण बनेको भाग हो। यो बिन्दुको नाम ओ छ भने यो ओलाई तपाईले सधैँ बिचमै राख्नुपर्छ, दायाँ बायाँ राखेर पाइँदैन है। यस्तो भयो। अब हेर्नुहोस्, यो अन्तिम अनुच्छेदमा के लेखेको छ, दुईवटा रेखाहरू आपसमा काटिँदा कोण बनाउँछन्। चित्रमा रेखाहरू एबी र सिडी बिन्दु ओमा काटिँदा एङ्गल ओए एओसी बनेको छ। चित्रमा केही थप कोणहरू छन्, तिनीहरूको नाम लेख्न सक्छौ भनेर हामीलाई प्रश्न गरेको छ। ल हेर्नुहोस् है, अब यहाँनिर हामीलाई के भन्यो, कुनै पनि दुईटा रेखाहरू, यस्ता दुईटा रेखाहरू छन्, यो रेखामा हामीले एउटालाई एबी भनेर नाम दियौँ, एउटालाई सिडी भनेर नाम दियौँ। अनि यिनीहरू एक आपसमा काटिँदाखेरि चाहिँ के हुन्छ अरे त, कोण बन्छ अरे। यसरी स्वाट्ट काटिएर, यसरी माथिबाट स्वाट्ट काटिएर यस्तो बन्यो अरे। यतिखेर के हुन्छ अरे, कुन पोइन्ट, कुन बिन्दुमा गएर काटिएको छ, यो बिन्दुमा गएर काटिएको छ भनेको यसलाई हामीले नाम ओ दियौँ भने यहाँनिर चाहिँ के बनेका हुन्छन् रे त, कोणहरू बनेका हुन्छन् रे। एउटा कोण त प्रश्नले भनेकै छ एओसी भनेर। एओसी भन्नुको अर्थ के हुँदो रहेछ त, एदेखि ओसम्म ओ साझा रह्यो अनि कहाँ जानु पर्यो, एओसी। एओ एउटा रेखा भयो र ओसी अर्को रेखा हुन्छ भनेपछि ओसी रेखा के हो, यो हो हैन। हो, यो बिचमा एउटा चाहिँ कोण छ भनेको छ। यस्तै अरू कोण पनि हामीले खोज्न सक्छौँ, जस्तै एदेखि ओसम्म आयो, यहाँ आयो एओ आयो, ओदेखि अब यो डीमा जान सक्छ हैन। डीमा गयो भने यो के हुन सक्छ, एओडी, एउटा एओ भन्ने रेखा र ओडी भन्ने रेखा, यिनीहरू मिलेर एउटा कोण बनाउँछ हैन। अर्को के हुन सक्छ, अर्को जस्तै यो डीबाट यसरी आउन सक्छ, डीबाट है, डीबाट आएर ओमा आएर बस्यो, डीबाट ओमा आएर बस्यो, अनि ओबाट फेरि बीतिर लम्कियो, यहाँनिर आएर सेलायो, यहाँनिर आएर सेलायो भने के हुने भयो त, फेरि यहाँनिर एउटा डिओ भयो, डिओ अनि ओबी पनि छ भनेपछि ओ यहीँ आइहाल्यो अनि बी लेख्ने, यसरी कोड राख्ने, यो भयो। अब यसरी नै अरू के के बनाउन सकिन्छ त्यो कुरा तपाईहरूले पनि एकचोटि प्रयोगात्मक रूपमा खोज्नु होला है। ल यो भयो। अब फेरि एउटा कुरा चाहिँ तपाईहरूलाई फेरि अर्को थप है, यही कुराहरूलाई हामीले अङ्ग्रेजीमा के के भनिन्छ पनि त बुझ्नु पर्यो नि हैन। ल हेर्नुहोस् है, अङ्ग्रेजीमा चाहिँ के के हुन्छ। कोणलाई अङ्ग्रेजीमा एङ्गल्स भनिन्छ, एङ्गल है, एङ्गलहरू थपिएपछि एस थप्नु पर्यो, एङ्गल्स। र एङ्गल्समा एङ्गल भनेको के हुन्छ त, एङ्गल भनेको यही भाँचिएको ठाउँलाई हामीले एङ्गल भन्ने हो। कोण भनेको एङ्गल नै भइहाल्यो, यो भनेको एङ्गल हुन्छ। र हामीले जुन रेखाहरू भन्यौँ, रेखाहरू भनेको चाहिँ के हो त, लाइन्स भन्छ अङ्ग्रेजीमा, र रेखाखण्डहरूलाई चाहिँ अङ्ग्रेजीमा लाइन सेगमेन्ट्स भन्छ है, लाइन सेगमेन्ट्स भन्छ। भने पछाडि दुईटा लाइन सेगमेन्टहरू यसरी जोडिएको ठाउँमा के बन्छ अरे त, एङ्गल बन्छ अरे अङ्ग्रेजीमा भन्दा। नेपालीमा भन्दा दुईटा रेखाखण्डहरू ठोकिएर यसरी जोडिएको काटिएको ठाउँलाई हामीले कोण भन्छौँ। यसरी बुझ्नु पर्यो है। ल यो भइसके पछाडि अब यहाँनिर यसरी काटिएको भन्छ नि, अघि हामीले यसरी दुईटा रेखाहरूलाई यसरी काटिएको भनेर भनेको थियौँ नि, एउटा आएर यसरी च्वाट्ट आएर काटियो भन्यो भने यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा बोल्दाखेरि यो एबी भन्ने रेखा र सिडी भन्ने रेखा काटिएको भनेर जनाउनु पर्यो भने अङ्ग्रेजीमा चाहिँ के भन्ने त, एबी एन्ड सिडी एन्ड हो है, यो आर इन्टरसेक्टिङ भन्छ, काटिएकोलाई इन्टरसेक्टिङ भनेर भन्छ है। यसरी हामीले बुझ्नु पर्यो। ल अब अभ्यासतिर लागौँ है त। अभ्यासमा के सोधेको रहेछ त यसो बुझौँ। अभ्यासको एकमा तल दिएका कोणहरूको नाम दुई तरिकाले लेख। दिएको कोणहरूको नाम दुई तरिकाले लेख भनेको छ र हामीलाई कमा यस्तो चित्र दिएको छ, हेर्नुहोस् त। यस्तो खालको चित्र दिएको छ यो ए भन्छ, यो बी भनेर भनेको छ अनि यो सी भनेको छ। अब हामीसँग यहाँनिर दुईटा रेखाहरू छन्, एउटा एबी छ, एउटा बिसी छ। पहिला एबीलाई लेखौँ। एबी आइसक्यो, कहाँनिर गएर भाँचिएको छ? साझा बिन्दु कुन छ? साझा बिन्दु बी छ, भनेपछि बी आयो। अब अर्को रेखा कुन छ? बिसी छ। बी आइसक्यो, सी थप्ने, अगाडि कोण बनाउने। एउटा हामी कसरी लेख्यौँ त? एबिसी गरेर लेख्यौँ, यसरी लेख्यौँ। अर्को तरिका के हो त? अर्को तरिका पहिला यो रेखालाई हेर्ने। एउटा सिबी भन्ने रेखा छ हामीसँग, सिबी भन्ने रेखा छ। सिबी पछाडि अर्को बाँकी रहेको रेखा के हो? बिए हो। भने बिएमा बी त आइसक्यो, बी आइसक्यो भने ए बाँकी रह्यो, एलाई लेख्ने। यसरी कोण देखाउन सकिन्छ है। कस्तो हुन्छ त कोणमा लेख्दाखेरि, नाम गर्दाखेरि दुईटा तरिकाहरू। एउटा हामी यसरी जान सक्छौँ, अर्को हामी यसरी आउन सक्छौँ। यहाँनिर एओबी भन्यो भने एकचोटि हामी ए लेखेर ओ लेख्छौँ, ओ लेखेर बी लेख्छौँ। अर्को चाहिँ के हुन्छ त? बी लेखेर ओ लेख्छौँ, ओ लेखेर ए लेख्छौँ। जाँदाखेरि के गर्ने त? कि चाहिँ यसरी नै घुमेको घुमै गर्ने रेखा नछोडी, कि चाहिँ यसरी नै घुमेको घुमै गर्ने रेखा नछोडी। तपाईहरुले फेरि यस्तो लेख्न चाहिँ पाउनुहुन्न है। यतादेखि नै यतै यतै झर्ने, यतादेखि पनि यतै आएर लेख्ने, यस्तो चाहिँ मिल्दैन है। ल, यो भइसके पछाडि अब अर्को प्रश्न हेर्नुहोस्। अर्को प्रश्न छ प्रश्न खमा। यहाँ पनि हामीलाई एउटा कोण दिएको छ, यो भयो। यसलाई एफ भनेर नाम दिएको छ, यसलाई डी दिएको छ, यसलाई ई दिएको छ र यसरी यहाँनिर एउटा कोण बनेको छ। अब एकचोटि के गर्ने? यसरी जाने। यसरी जाँदाखेरि हामीसँग के के बन्यो त? यसरी जाँदा के के बन्यो? पहिला सुरुमा हामी एफबाट ईमा आयौँ, एफबाट ईमा आएर ईबाट डीमा गयौँ, ठिक छ। एकचोटि चाहिँ हामीले के गर्यौँ त? डीबाट ईमा आयौँ, डीबाट ईमा आयौँ, ईबाट एफमा गयौँ, ईबाट एफमा गयौँ है। यसरी तपाईले दुई तरिकाले नाम लेख्न सक्नुहुन्छ। र अर्को जाउँ गमा। प्रश्न के छ? यो भयो, यस्तो छ। ल हेर्नुहोस् है, यहाँ के भनेको छ? यसलाई जे भनेको छ, यसलाई चाहिँ एल भनेको छ। अब एकचोटि हामी जेदेखि केमा आउँ अनि केबाट एलमा जाउँ र एकचोटि चाहिँ के गरौँ त? एलबाट केमा जाउँ अनि केबाट जेमा जाउँ। यसरी दुई तरिकाले लेख्न सकिन्छ। ल अब अर्को घमा जाउँ। घमा चाहिँ के छ? यो भयो यहाँ। अब यो एच हो, यो आई हो र यो जी हो। भनेदेखि एकचोटि हामी आईदेखि एचमा जाउँ अनि एचदेखि जीमा जाउँ र अर्को चाहिँ हामी के गरौँ? जीदेखि एचमा आउँ र एचदेखि आईमा आउँ, ठिक छ। यसरी लेख्न सकिन्छ है। ल अब अर्को हेरौँ है। अर्को चाहिँ प्रश्न 2 मा जाउँ हामी। 2 मा के भनेको छ? चित्रमा कोण बन्न सक्ने है वा कोणले बनेका केही आकृतिहरू दिएको छन् है। आकृतिहरू दिइएको छ। यस्तै थप तीनवटा आकृतिको चित्र तिम्रो कापीमा लेख भनेको छ है। आकृतिको चित्र तिम्रो कापीमा लेख। ल अब के के हुन सक्छ त? कोण भने पछाडि हामीले के के बनाउन सकिएला? आफ्नो किताब बनाउन सकिन्छ। किताबमा के हुन्छ त? यस्तो खालको किताब हुन्छ हैन। यस्तो किताब छ भनेदेखि हामीले के गर्न सकियो त? यहाँनिर कोण छ एउटा, यहाँनिर कोण छ एउटा, यहाँनिर कोण छ, यहाँनिर कोण छ, यो किताब बनाउन सकियो है। त्यसै गरी तपाईहरुसँग यस्तो त्रिभुज आकारको यो यस्तो खालको स्केल छ, हो यो बनाउन सकियो। यहाँ कोण छ, यहाँ कोण छ, यहाँ कोण छ, यो बनाउन सकियो। यस्तै आफ्नो पेन्सिल पनि बनाउन सकिन्छ। हेर्नुस् है, पेन्सिलमा यस्तो हुन्छ नि, ल यो भयो। यहाँनिर एउटा चुच्चो भएको हुन्छ, आफ्नो कलमको चुच्चो, यो कालो भाग है, यो चुच्चोमा यहाँ कोण बनेको हुन्छ। यसलाई भलै सानो होस् तर कोण त हो नि, हो यो पनि लेख्नु पर्यो है। यसरी तपाईहरुले तिनवटा जति चित्रहरू बनाउन सक्नुहुन्छ। अब त्यस पछाडि हामी जान्छौँ 1.4मा। 1.4मा चाहिँ के छ त शीर्षक? कोणको नाप, कोण नाप्ने तरिका है।